हेलो साथीहरू, दर्शन नमस्ते, दर्शन नमस्ते। यो चाहिँ मेरो starting new video, new vlog। यो परदेश भूमिबाट म तपाईँहरूलाई यहाँ परदेश भूमिमा बसेको, म बसेको एरियाहरू तपाईँहरूलाई देखाउँछु, हेर्दै रहनुहोला यो मेरो भिडियो। म चाहिँ अहिले एग्रिकल्चरमा हो, यहाँनिर खेती कृषिमा। यहाँनिर हामीले रोपेको सिमीहरू भर्खर भर्खर उम्रिँदैछ। यसरी गर्नुपर्छ विदेशको भूमिमा कृषि। यो रोपेको अब 5 दिन, आज 5 दिन भयो, भर्खर उम्रिराखेको छ। अब यसलाई मलसल हाल्ने बेला पनि हुँदैछ, भोलि पर्सितिर दबाई पानीहरू सब गर्नुपर्छ। यसरी गर्नुपर्छ परदेशको भूमिमा खेती। यस्तो छ हौ म बसेको एरियाहरू, हेर्नु होला है, पुरा जङ्गल एरिया छ, पुरै जङ्गलै जङ्गल हो पुरा। यहाँ खेती मात्र हो उत्पादन हुने। यस्तो हुन्छ खेतीहरू। खोर्सानीहरू रोपेर यस्तो बनाएका छौँ हामीले। फल्ने बेला पनि हुँदैछ अब। यसरी गर्नुपर्छ परदेशको ठाउँमा कृषि। यस्तो यस्तो फल्छ यहाँ चाहिँ। यसलाई मार्केसा भन्छ, नेपालमा चाहिँ के भन्छ त्यति मलाई पनि याद आएन। यहाँनिर चाहिँ मार्केसा भन्छ। यस्तो बनाउँछौँ हामीले। खेती गर्नुपर्छ परदेशमा आएर, के गर्नु, खेती नगरी पनि नहुने रहेछ। यस्तै छ हौ परदेशी जिन्दगी। यस्तो छ एरियाहरू, यस्तो छ हजुर, यस्तो छ। तपाईँहरूलाई म सबै एरिया देखाउँछु, म बसेको ठाउँ हेर्दै गर्नुहोला। यो चाहिँ हाम्रो माछा पालन हो, माछा पोखरी तिनवटा छ यहाँनिर माछा पोखरी। माछाहरू पनि ठुल्ठुलो छ। यहाँ अहिले त खासै देखिएको छैन, भरे बेलुका बिहान मात्रै बाहिर बाहिर खेल्छ। यस्तो छ एरिया। यो मेरो करेसा बारीहरू, यतातिर हामी बस्ने रुम, यता पनि छ माछा पोखरी। खोर्सानीहरू यसरी रोप्नुपर्छ। टमाटर यो बिरुवा भर्खर रोपेको। यो चाहिँ सिबलतरु, सिबलतरुले भन्छ क्यारे नेपालतिर। यस्तो छ एरिया, बस्ने ठाउँ हाम्रो। यो चाहिँ हाम्रो कुखुरा हाँस पाल्ने एरिया हो। हाँस चाहिँ छ, कुखुराहरू चाहिँ लगभग बेचिसक्यो, अब पाँच छवटा मात्रै छ। यो कुखुरा हाँस पाल्ने एरिया हो हाम्रो। यो जङ्गलै जङ्गल हेर्नु, यो पुरा जङ्गल छ माथि माथि। Thank you so much watching my for video. Thank you, thank you. Bye.